Welcome to Trading and Investing Mindset. NEPSE and all sectoral एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकली के देखिन्छ त भन्दा हामीले हिजो अस्ति हालेको भिडियो छ है, सक्सेसफुल ट्रेड भनेर हालेको छु। त्यो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो है, हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ भने यदि हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटि हेर्नु होला है। त्यसमा हामीले मजाले स्ट्राटेजी, कस्तो स्ट्राटेजीमा ट्रेड गर्ने भनेर त्यो डिटेलमा हालेका छौँ भने नेप्सेको पनि मैले लास्टमा एनालाइसिसको भिडियो हालेको थिएँ। नेप्सेको पनि एकदम मजाले नै डिस्क्राइब गरेको छु भने हजुरले कमेन्ट गरेको स्टकको पनि एनालाइसिस गरेको छु है। सो त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है। सो नेप्सेमा मैले त्यति बेला पनि भनेको थिएँ है। सो यो हाम्रो एकदम मेजर सपोर्ट जोन हो है। यो जोन भनेको एकदमै इम्पोर्टेन्ट जोन हो। यदि यो जोनलाई तोड्यो भने डाइरेक्टै यो जोनसम्म फल डाउन हुन सक्ने चान्सेस एकदम हाई छ है। यो किन चान्सेस हाई छ र यो किन इम्पोर्टेन्ट सपोर्ट जोन हो भनेर हिजो अस्तिको भिडियोमा मैले मजाले डिस्क्राइब गरेको छु है। सो यो जोन किन इम्पोर्टेन्ट जोन थियो त भन्दा यहाँनिर है मार्केटको स्ट्रक्चर के थियो त, यसरी higher high higher low higher high higher low higher high गर्दै गइरहेको थियो भने हायर हाई हायर लो गर्दै गइरहेको ट्रेन्डलाई हामी अप ट्रेन्ड भन्छौँ भने यो स्ट्रक्चरलाई यहाँ ब्रेक गरेको थियो है। सो यो स्ट्रक्चरलाई यहाँ ब्रेक गरेको थियो भने यो हायर लोलाई तोडेर यो लोवर लो बनाएको थियो भने यो लोवर लोलाई यदि तोडेको भए यो मार्केटको स्ट्रक्चर कन्फर्म हुन्थ्यो है। सो यो हायर लोलाई तोडेर लोवर लो बनाएको थियो भने यो लोवर लोलाई तोडेको भए मार्केटको स्ट्रक्चर कन्फर्म हुन्थ्यो भने बेरिस ट्रेन्डमा लाग्थ्यो है। सो यो लोवर लोलाई तोड्न चाहिँ दिएको छैन भने यो लोवर लोभन्दा माथि नै छ र माथिबाटै ग्रिन सिग्नल दिनु भनेको हाम्रो लागि एउटा पोजिटिभ कुरा हो है। र हामीले बारम्बार भनेको थियौँ है, अब यो लोवर लोलाई तोडेको भए चाहिँ वर्स्ट केस सिनारी किन हुन्थ्यो त, यो लोवर लोलाई तोडेको भए यो मार्केटको स्ट्रक्चर कन्फर्म हुन्थ्यो है। यो लोवर लोलाई तोडेको भए यो लोवर हाई कन्फर्म हुन्थ्यो है। जसरी यो हाईलाई है यहाँनिर यसरी हायर हाई हायर लो बनायो, ठिक छ, भने यो हायर लोलाई कन्फर्मेसन कहिले दियो त, जब यो जोनलाई ब्रेकआउट दियो, यसरी हाई सेट गर्यो भने यो हायर लो कन्फर्म भयो भने यसरी हायर लो बनाउन आयो, फेरि यो हाईलाई तोड्यो भने यो हायर लो कन्फर्म भयो, ठिक छ। भने त्यसरी नै डाउन ट्रेन्डमा पनि है, जसरी यो हायर लोलाई तोडेर लोवर लो बनायो भने यो लोवर लोलाई तोडिसकेपछि मात्र यो लोवर हाई कन्फर्म हुन्थ्यो है। सो यो लोवर हाई कन्फर्म भयो भने चाहिँ मार्केटको स्ट्रक्चर बेरिस ट्रेन्डमा जान्थ्यो भनेर भनिन्छ है टेक्निकली। भने यहाँनिर हामीले धेरैचोटि यो क्यान्डलमै हामीले भनेको थिएँ है, एक्जिटको लागि हेर्नुपर्ने, थोरै रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेर भनेको थिएँ। सो यो दिनदेखि फल आएर फाइनली एउटा ग्रिन क्यान्डल हाम्रो लागि पोजिटिभ कुरा है फर्मेसन, त्यो पनि एकदम इम्पोर्टेन्ट जोनबाट है, त्यो पनि एकदमै इम्पोर्टेन्ट जोनबाट मार्केटले रियाक्सन दिएको छ है। र यहाँनिर हामीले बारम्बार भनेको थिएँ है, यो जोनलाई तोड्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भनेर भनेको थिएँ। यो जोन तोडेको भए नेप्सेले किन कन्फर्म बाई सिग्नल दिन्थ्यो त, जसरी यहाँनिर यसरी गयो, राइज गयो, ठिक छ, राइज गएर फेरि एउटा लो सेट गर्यो। लो सेट गर्दा के गरी लो सेट गर्यो त, यो लो भन्दा यो लो माथि सेट गर्यो, ठिक छ। यो जोनलाई यदि ब्रेकआउट दिएको भए यहाँनिर नयाँ हाई एउटा क्रिएट हुन्थ्यो। नयाँ हाई क्रिएट हुनु बित्तिकै यहाँनिर के हुन्थ्यो त, यो हायर लो कन्फर्म हुन्थ्यो, यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो। ब्रेक अफ स्ट्रक्चर हुनु बित्तिकै चेन्ज अफ क्यारेक्टर अप ट्रेन्डमा जान्थ्यो है। सो हामीले त्यही भएर पनि त्यो टाइममा हामीले नेप्सेमा कन्फर्म बाई सिग्नल कुर्ने हो भने यो जोनलाई ब्रेकआउट गरिसकेपछि हामीले नेप्सेमा कन्फर्म र सेक्योर भएर बाई सिग्नल जेनेरेट हुन्छ भनेर भनेको थिएँ। सो अहिले पनि धेरै कुरा चेन्जेस छैन है। सो यहाँनिर स्ट्रक्चरले मात्र होइन है, यो जोनमा हामीले धेरै कुरा एनालाइसिस गरेको थियो है। सो यहाँनिर प्राइस एक्सनले पनि के थियो त, यहाँनिर यसरी ब्रेकडाउन दियो, टेस्ट गयो, फेरि तल आयो, फेरि साइडवेज बस्यो, टेस्ट दियो है, टेस्टमा तोड्न सकेन। त्यही भएर चाहिँ हामीले यहाँनिर के भन्यौँ त, एक्जिटको लागि हेर्नुपर्ने, रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेर भनेको थिएँ। किन भन्दा यो जोनलाई तोड्न सकेन है। सो हामीले भनेको अनुसारमा जहिले पनि मार्केट चल्दैन है। सो मार्केटको अनुसारमा चाहिँ हामी चल्नुपर्छ भने मार्केट कसरी चल्छ त, टेक्निकल्ली चल्छ है। सो मार्केटमा टेक्निकली के देखाएको छ त्यो गर्दाखेरि चाहिँ धेरै हदसम्म जोगाउँछ है।
सो अब हामीले बारम्बार भनेको थिएँ है, यो जोन एकदम इम्पोर्टेन्ट जोन छ भनेर बारम्बार भनेको थियो। सो ठ्याक्क इम्पोर्टेन्ट जोनबाटै फर्केको छ। पोजिटिभ कुरा हो भने एउटा ग्रिन क्यान्डल फर्मेसन दिएर अर्को दिन एउटा सानो रेड क्यान्डल फर्मेसन हुनु त्यो नर्मल कुरा हो है, किन भन्दा प्रफिट बुकिङ हुन्छ नै है। यत्रो ठुलो ग्रिन क्यान्डल भएपछि एउटा प्रफिट बुकिङ हुन्छ भने हाम्रो लागि अहिले पनि है यो बिर्सिन चाहिँ भएन है, यो जोनलाई चाहिँ बिर्सिनु भएन, ठिक छ। यो जोनलाई बिर्सिनु भएन। यो जोनलाई तोड्यो भने एकदम बेरिस केस सिनेरियो हुन्छ। सो यो जोनलाई तोड्यो भने डाइरेक्टै फल डाउन यो जोनसम्म हुनसक्छ है। यो जोनमा बिचमा कहीँबाट पनि पुल ब्याक आउँदैन, किन भन्दा यो स्ट्रक्चर भ्यालिड हुन्छ है। यहाँनिर यो लोवर लोलाई तोड्यो भने अहिलेसम्म ठिकै छ, पोजिसन ठिक छ नेप्सेमा भने। अब एउटा राम्रो राम्रो कुरा के छ भन्दा यो लो भन्दा यो लो माथि नै छ है। अझै पनि हाम्रो लागि यो कन्फर्मेसन भएको छैन है। सो हाम्रो लागि अझै पनि हाम्रो लागि पोजिटिभै छ है। यो जोनलाई तोड्यो भने मात्र यो स्ट्रक्चर चाहिँ कन्फर्म हुन्छ है। सो हाम्रो लागि एउटा पोजिटिभ कुरा के छ त, यो लो भन्दा यो लो माथि नै छ अझै पनि, ठिक छ। भने यो है हाम्रो मेजर रेसिस्टेन्स अझै पनि यही नै छ है। 2730देखि 2740को जोनलाई यदि ब्रेकआउट दिन्छ भने नेप्सेले एकदम सेफ र सेक्योर भएर ट्रेड गर्छु भन्नेहरूलाई यो जोन तोडिसकेपछि मात्र नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। र यहाँनिर है यो जोनलाई तोड्यो भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ, किन भन्दा स्ट्रक्चर पनि ब्रेक हुन्छ है। यहाँनिर कस्तो हुन्छ त, यो लो भन्दा यो लो माथि नै छ र यो हाईलाई तोडेर नयाँ हाई बन्छ भने यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्छ र यो हायर लो कन्फर्म हुन्छ है। र यो जोनहरूलाई ब्रेक गर्दाखेरि प्याटर्न पनि एउटा राम्रो फर्मेसन हुन्छ है। कस्तो प्याटर्न भन्नुहुन्छ भने यो जोन है मेजर सपोर्ट जोनको आसपासबाट फर्किया छ भने यो जोन है यहाँनिर के प्याटर्न फर्मेसन हुन्छ त, यसरी डबल बटम प्याटर्न फर्मेसन हुन्छ है। सो हाम्रो लागि एकदम इम्पोर्टेन्ट जोन है यो 2730देखि 2740को जोनलाई यदि ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भने म रिस्क लिएर क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्छु भन्नेहरूलाई मात्र यो लोभन्दा तल स्टप लस राखेर टार्गेट, फर्स्ट टार्गेट यही नै जोन हुन्छ। सो त्यसपछि यो ब्रेकआउट गरेपछि रिएडिसनको लागि पनि हेर्न सकिन्छ है। सो नेप्सेमा कन्फर्म भएर सेक्योर भएर बाई गर्ने भन्नेहरूलाई चाहिँ यो जोन तोड्नु पर्यो, त्यसपछि बाई सिग्नल जेनेरेट हुन्छ भने रिस्क लिएर ट्रेड गर्छु भन्नेलाई मात्र है यो लोभन्दा तल स्टप लस, ठिक छ। सो अब हामी सेक्टरतिर लागौँ है त। फर्स्टमा ब्याङ्किङ जाउँ है। अब ब्याङ्किङ सेक्टर के देखिन्छ त भन्दा अब यो इन्भेस्टरहरूको लागि मात्र त्यति ठिक छ भने ट्रेडरहरूको लागि अझै पनि कन्फर्मेसन आएको छैन है। हामीले नर्मली भन्छौँ है आरएसआई, यो भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउँछ है। सो अझै पनि के छ त, 44मा छ है आरएसआई भने हामीले जहिले पनि के भन्छौँ त, आरएसआई 60भन्दा माथि छ भने स्ट्रङ ट्रेन्ड र त्यो जोन चाहिँ ट्रेडिङ जोन हो भनेर भन्छौँ है। 60भन्दा माथि गइसकेपछि चाहिँ हामीले ट्रेडको लागि हेर्छौँ भने यो जोन कटिसकेपछि एकदम स्ट्रङ ट्रेन्ड भनेर भन्छौँ भने अहिले हाम्रो यो जोन कुन जोनमा छ त, यो ब्याङ्किङ सेक्टर भन्दा इन्भेस्टिङ गर्न मिल्ने जोनमा चाहिँ छ। अब यो जोन यहाँनिर मेजर सपोर्ट जोनलाई ब्रेकडाउन दिएको थियो है। सो ब्रेकडाउन दिएर टेस्ट गरेर फेरि तल झर्ने हो कि है, त्यो पनि वाच गर्नु पऱ्यो है। यहाँनिर के छ त भन्दा यसरी lower low, lower high, lower low, फेरि लोवर हाई बनायो भने त राम्रो भएन एज अ ट्रेडरको हिसाबमा भनिरहेको छु है। एज अ इन्भेस्टर हेर्ने हो भने त ठिकै छ है। अब यो जोनसम्म आउन सक्ने चान्सेस छ यदि है यो जोनलाई यो सपोर्ट जोनभन्दा माथि सस्टेन दिन्छ भने चाहिँ ठिक छ है। भोलिको दिनमा सेलिङ आउँछ भने त राम्रो भएन, भोलिको दिनमा सन्डेको दिनमा सेलिङ आउँछ भने त यो टेस्ट लिन गएर तल पो आएको हो कि भनेर पनि हेर्नु पऱ्यो है। सो टेक्निकल्ली जे देखाएको छ त्यही भन्दैछु है। सो बायस भएर चाहिँ बस्नु भएन है, बढ्छ भनेर चाहिँ बस्नु भएन है। भने अब यो जोन है के देखिन्छ भन्दा यो जोन यदि तोड्छ भने चाहिँ यो जोनलाई अब यो जोन सपोर्ट जोनभन्दा अलिकति माथि आएर सस्टेन दिन्छ भने ठिकै छ है। भने कन्फर्मेसन कुर्ने हो भने यो जोनलाई है, यो जोनलाई तोड्यो भने चाहिँ यहाँनिर के सेट हुन्छ त? यो जोनलाई तोड्यो भने यहाँनिर हायर हाई हायर लो त्यसरी माथि जान्छ है। सो यो जोनलाई चाहिँ ब्रेक गर्नुपर्ने छ, किन भन्दा यो लोवर लो बनाएर यो लोवर हाई बनाएको जोन हो भने यो एकदमै इम्पोर्टेन्ट जोन छ है। यो जोनलाई तोडिसकेपछि चाहिँ ब्याङ्किङ सेक्टरले पनि कन्फर्म बाई सिग्नल दिन्छ है। सो अब हामी नेक्स्ट सेक्टरतिर लागौँ है। भने ट्रेडिङको लागि त्यति अहिले उपयुक्त समय छैन भने यो जोनलाई है ट्रेडिङको लागि त्यति उपयुक्त समय छैन भने इन्भेस्टिङको लागि चाहिँ ठिकै छ है। ट्रेडिङको लागि चाहिँ हामीले सिम्पली यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट भइसकेपछि हेर्न सकिन्छ भने स्ट्रक्चरको बेसबाट पनि यो जोनलाई तोडिसकेपछि यहाँनिर नयाँ हाई कन्फर्म हुन्छ र break of structure, change of character, up trend जान्छ है। सो अब नेक्स्ट सेक्टर हामी हाइड्रो पावर सेक्टरतिर जाउँ है। हाइड्रो पावर सेक्टरमा के देखिन्छ त भन्दा हाइड्रो पावर सेक्टरमा चाहिँ अस्तिको भिडियोमै हामीले डिटेली भनेको थिएँ है। सो एकदम डिटेली भनेको थिएँ भने त्यो जोनमा मैले के भनेको थिएँ त, यहाँनिर हाइड्रो पावर सेक्टर एउटा मात्र पोजिटिभ छ, नेप्से बेरिस भयो पनि है। किन भनेको थिएँ त, यहाँनिर यो हाईलाई तोडेर नयाँ हाई बनाएको छ, फेरि यो हाईलाई तोडेर नयाँ हाई बनाएको छ भने यहाँनिर हाइड्रो पावर सेक्टरमा चाहिँ के देख्यो त, higher high higher low higher high higher low higher high देख्यो है। सो हाम्रो भिडियोलाई कतिको इन्फर्मेटिभ भइरहेछ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। र हाइड्रो पावर सेक्टर एउटा मात्र अहिले आरएसआई 61 मा छ भनेपछि एकदम पोजिटिभ है। आरएसआई 60 भन्दा माथि गएपछि स्ट्रङ ट्रेन्ड भन्छौँ भने अहिलेसम्म के छ त, यो हायरलाई तोडेर यो हाई बनाएको छ, यो हायर लो कन्फर्म भएको छ है। सो हरेकचोटि हायर लो कन्फर्म गर्दै माथि गइरहेको छ है। यो हायर लो कन्फर्म भयो, फेरि यो हायरलाई तोड्यो, यो हायर लो कन्फर्म भयो है। भने अब हाम्रो हाइड्रो पावर सेक्टरमा यो हायर लोलाई नतोडेसम्म हामी आत्तिनु पनि पर्दैन है। सो सेफ छ एकदम हाइड्रो पावर सेक्टर। यो हायर लोलाई तोड्छ भने मात्र यहाँनिर break of structure, change of character भएर डाउन ट्रेन्डमा जान्छ भने अहिलेसम्म एकदमै पोजिटिभ छ है हाइड्रो पावर सेक्टर भने। अब हाम्रो हाइड्रो पावर सेक्टरको टार्गेट हेर्ने हो भने यो जोनसम्म जान सक्ने चान्सेस हाई छ है। सो यो टार्गेट छ, त्यसपछि यो जोनलाई पनि तोड्छ भने यो जोन सेकेन्ड टार्गेट है। सो हाइड्रो पावर एकदमै पोजिटिभ देखिरहेको छु है। ट्रेडिङको लागि हाइड्रो पावर सेक्टर चाहिँ अहिले बेस्ट देखिरहेको छ है। सो भोल्युम पनि एकदम राम्रो आइरहेछ है केही समयदेखि। ल हाइड्रो पावर सेक्टर अझै पनि पोजिटिभ छ भने अझै पनि टेस्ट गर्न आउँछ भने है, किन भन्दा यो हायर हाईलाई तोडेर नयाँ हाई बनाइसक्यो भने एउटा हायर लो बनाउन आउन सक्छ भने त्यो हायर लो भनेको हाम्रो लागि फेरि बाइङ अपर्च्युनिटी हुन्छ है। सो हाम्रो बाइङ अपर्च्युनिटी हुन्छ भने टार्गेट यो है। ल त्यसपछि हामी नेक्स्ट सेक्टरतिर लागौँ है त। हाइड्रो पावर पछि ल डेभलपमेन्ट ब्याङ्क हेरौँ है। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ त भन्दा ल डेभलपमेन्ट ब्याङ्क पनि एकदम इम्पोर्टेन्ट जोनतिर आउन थालिसक्यो है। सो यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन नै थियो कि। सो इम्पोर्टेन्ट जोनबाट फर्किन खोजेको छ भने यसमा अब कन्फर्मेसन कुर्ने हो भने चाहिँ के छ त भन्दा ल है अब यहाँनिर हेर्ने हो भने के देखिन्छ त भन्दा ल यो जोन सपोर्ट जोन थियो है, यो जोनलाई ब्रेकडाउन दियो, टेस्ट गएको छ है। सो अब सन्डेको दिनमा यो जोनलाई ब्रेकआउट दिन्छ भने बल्ल अलिकति हेर्न मिल्यो है। सो ठ्याक्क सपोर्ट जोनको आसपासबाट फर्केको छ भने यसमा कन्फर्मेसन कुर्ने हो भने के देखिन्छ त, कि त यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो है, कि यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो भने कि चाहिँ एटलिस्ट पनि सन्डेको दिनमा यो जोनभित्र छिर्नु पर्यो है। सो यो जोनभित्र छिर्यो भने हाम्रो टार्गेटहरू कसरी सेट गर्ने त, फर्स्ट टार्गेट यही नै हुन्छ है। सो यो जोनलाई तोड्यो भने चाहिँ अनि बल्ल मजाले राइज दिन्छ है। ठिक छ, यहाँनिर हेर्ने हो भने चाहिँ यसमा पनि बेरिस ट्रेन्ड नै छ है। यसरी lower low lower high lower low lower high lower low है। सो अब ट्रेडरहरूको लागि चाहिँ के छ त भन्दा यो लोवर हाईलाई तोड, यो ट्रेन्ड लाइनलाई तोड्छ अथवा यो लोवर हाईलाई तोड्छ भने चाहिँ यहाँनिर कन्फर्म बाई सिग्नल दिन्छ होइन। म थोरै रिस्क लिन्छु भन्नेहरूलाई चाहिँ के छ त भन्दा एटलिस्ट पनि सन्डेको जोनमा यो जोनभन्दा भित्र छिर्नु पर्यो है। जुन यो जोनलाई तोडेको जोन थियो है, सो यो जोनलाई तोडेको जोनमा यदि भोलिको जोनमा भित्र छिर्छ भने ट्रेड गर्न मिल्छ। टार्गेट 1 यो, टार्गेट 2 यो है त। ल, त्यसपछि हामी नेक्स्ट सेक्टरमा जाउँ है त। डेभलपमेन्ट ब्याङ्कपछि ब्याङ्किङ भयो, hydro power, development bank, finance index है त। अब फाइनेन्स इन्डेक्समा के छ त भन्दा क्लियर कट है, एकदम क्लियर कट के छ त भन्दा यहाँनिर हरेकचोटि है यो जोन एकदम क्लियर कट छ है, lower low lower high lower low lower high lower low गर्दै गइरहेको छ है। सो हरेकचोटि lower low lower high lower low lower high lower low। अब यो जोन है फाइनेन्स इन्डेक्समा नि के देखिन्छ भन्दा यो जोनलाई यदि तोड्छ भने, सो यो जोनलाई यदि तोड्छ भने फाइनेन्सले पनि कन्फर्म बाई सिग्नल दिन्छ है। यो जोनलाई यदि तोड्छ भने यहाँनिर के हुन्छ त, यो लोवर हाईलाई तोडेर नयाँ हाई बनाउँछ भने यो ब्रेक अफ स्ट्रक्चर हुन्छ। ब्रेक अफ स्ट्रक्चर हुने बित्तिकै चेन्ज अफ क्यारेक्टर हुन्छ, अप ट्रेन्डमा जान्छ है। फाइनेन्स सेक्टरमा सेफ र सेक्योर भएर ट्रेड गर्छु भन्नेहरूलाई चाहिँ एटलिस्ट पनि यो जोनलाई तोड्नु पर्यो है। यो जोनलाई तोड्छ भने फाइनेन्स इन्डेक्समा एकदम राम्रो र्याली आउँछ। सो यो जोनलाई तोड्यो भने चाहिँ फाइनेन्स सेक्टरले कन्फर्म बाई सिग्नल दिन्छ स्ट्रक्चरको बेसमा है। र हामी यहाँनिर प्राइस एक्सनबाट हेर्छौँ भने पनि ट्रेन्ड लाइन तानेर हेर्ने हो भने ठ्याक्कै यही जोनमा छ। सो यो जोनमा ब्रेकआउट चाहिँ देखिरहेको छ है। पोजिटिभ कुरा चाहिँ के छ भन्दा ब्रेकआउट देखाइरहेछ र आरएसआई पनि एकैचोटि माथि आउनु खोजिरहेछ भने कन्फर्मेसनको लागि चाहिँ एटलिस्ट यो जोनलाई तोड्नु पर्यो है। सो यो लोवर हाईलाई तोडेर नयाँ हाई बनाउँछ भने यहाँनिर कन्फर्म बाई सिग्नल आउँछ है फाइनेन्स सेक्टरमा पनि। ल, त्यसपछि म्यानुफ्याक्चर सेक्टर एकचोटि हेरौँ है। म्यानुफ्याक्चर सेक्टर के देखिन्छ त भन्दा ल ठ्याक्कै है, हामीले यो जोनमा एकदम मजाले भिडियो बनाएको थिएँ है। सो यो जोन हाम्रो बेस बनाएको जोन थियो। सो यो जोन बेस बनाएको जोनमा आएपछि एउटा राइज आयो। राइज आउँदाखेरि यो जोनलाई तोड्दैन भने थोरै एक्जिटको लागि हेर्नुपर्ने भनेर भनेको थिएँ। सो अब यो जोनमा के छ त भन्दा अहिले पनि यही नै छ है। अब यो जोनमा कस्तो एउटा राम्रो कुरा चाहिँ के देखिन्छ भन्दा यहाँनिर है एउटा प्याटर्न मैले देखेँ है। के प्याटर्न छ? यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर है। सो यो जोनलाई है म्यानुफ्याक्चर सेक्टरमा पनि यो जोनलाई तोड्छ भने कन्फर्म बाई सिग्नल दिन्छ है। सो त्यसपछि हामीले ट्रेडिङको लागि पनि हेर्न मिल्छ भने एउटा राम्रो पोजिटिभ इन्डिकेट के छ त, यो inverted head and shoulder pattern formation बनाइरहेको छ भने यो भनेको बुलिस प्याटर्न हो है। यो जोनलाई तोड्छ भने म्यानुफ्याक्चर सेक्टरमा पनि कन्फर्म बाई सिग्नल आउँछ भने यो जोन एकदमै मेजर रेसिस्ट्यान्ट जोन नै हो है। सो यो जोनलाई तोड्नु पर्यो, त्यसपछि मात्र कन्फर्म बाई सिग्नल आउँछ म्यानुफ्याक्चर सेक्टरमा है। ल, त्यसपछि हामी नन लाइफमा जाउँ है। नन लाइफमा के देखिन्छ त? ल, नन लाइफमा के देखिन्छ त भन्दा एकदम मेजर रेसिस्ट्यान्ट जोनको आसपासमा रहेछ। सो यो जोनलाई तोड्छ भने एउटा एकदम राम्रो पोजिटिभ कुरा हुन्छ। सो यो जोनलाई यदि तोड्छ भने नन लाइफमा पनि एउटा कन्फर्म बाई सिग्नल आउँछ है। सो टार्गेट हामीले यो जोनसम्म राख्न सकिन्छ भने भोलिको दिनमा यो जोनभन्दा माथि सस्टेन दिनु पऱ्यो है भने यहाँनिर आरएसआई 60 भन्दा माथि छ है। सो यो जोनलाई तोड्छ भने एकदम कन्फर्म बाई सिग्नल आउँछ। नन लाइफ इन्सुरेन्स सेक्टर पनि नन लाइफमा पनि एकदम कन्फर्म बाई सिग्नल आउँछ भने 60 भन्दा माथि पनि छ। त्यसपछि हामीले यो जोनमा भोलि सस्टेन दिन्छ भने ट्रेडिङको लागि हेर्न मिल्यो है। अर्को लाइफ इन्सुरेन्स। ल, लाइफ इन्सुरेन्समा हेर्ने भने के देखिन्छ त? ल, यो जोन एउटा रेसिस्ट्यान्ट जोन छ। सो भोलिको दिनमा यो जोनलाई तोड्छ भने यसले पनि माइनर टाइम फ्रेममा बाई सिग्नल कन्फर्म दिन्छ है। सो यो जोनलाई तोड्यो भने यहाँनिर के देखिन्छ त भन्दा यसरी लो सेट गर्यो, हाई सेट गर्यो, फेरि लो सेट गर्यो, यो हाईलाई तोड्छ भने नयाँ हाई बन्छ, हायर लो हायर हाई गर्दै माथि जान सक्ने चान्सेस छ है। सो यो जोनलाई अब ठ्याक्क रेसिस्ट्यान्ट जोनको आसपासमा आएको छ। न लाइफ इन्सुरेन्समा यो जोनलाई तोड्छ भने मात्र कन्फर्मेसन दिन्छ भने यो जोनलाई तोड्दैन भने फेरि हामीले बेरिस केस सिनारी पनि सोच्नु पऱ्यो है। बेरिस केस सिनारी के छ त भन्दा यहाँनिर यो लोवर लो लोवर हाई गर्दै तल गइरहेछ भने यो जोनलाई तोड्यो भने त डाइरेक्टै यो जोनसम्म आउन सक्ने चान्सेस हाई छ है।
सो यो जोनमा एउटा लोवर हाई बनाएर तल जान्छ कि यहाँनिर यो जोनलाई तोडेर माथि जान्छ, त्यो हेर्नुपर्ने छ है। सो कन्फर्मेसन कुर्ने हो भने नन लाइफ सेक्टरमा पनि यो जोनलाई ब्रेकआउट दिन्छ भने मात्र कन्फर्मेसन आउँछ है बाई सिग्नलको। ल, अर्को नन लाइफ भयो, लाइफ भयो, म्यानुफ्याक्चर पनि भयो, फाइनेन्स भयो, डेभलपमेन्ट पनि भयो। ल, अदर्स इन्डेक्स है। अदर्स इन्डेक्समा के देखिन्छ त भन्दा, ल, अदर सेक्टरमा एकदमै क्लियर कट छ है। यहाँनिर अदर सेक्टरको हेर्ने हो भने यो जोनमा है, यो जोनलाई के भन्दा यो हायर लो कन्फर्म भएको छ, किन भन्दा यो हाईलाई तोडेर नयाँ हाई बनाएको छ भने यहाँनिर यो हाईलाई तोडेको छैन भनेपछि अहिलेसम्म हायर लो कन्फर्म भएको छैन है। सो यहाँ यो जोनलाई तोडेको छैन भने अहिलेसम्म यो हायर लो कन्फर्म हो। सो यो जोन भनेको एकदम मेजर सपोर्ट जोन हो भने यहाँनिर एउटा नेगेटिभ कुरा के छ त भन्दा यो जोनलाई पनि यो सपोर्ट जोनलाई तोडेर बसेको छ भने यो जोनसम्म आउन सक्ने चान्सेस छ भनेर देखाइरहेको छ है अदर सेक्टरमा। भने सेक्टर वाइज भन्दा नि अझै अदर सेक्टरमा चाहिँ अलिक पर्टिकुलर स्टकलाई बढी फोकस गर्दा बेटर देखिन्छ है। जस्तै एनआरएनको छुट्टै छ पोजिसन, एनआरआइसीको छुट्टै छ, सबै स्टकहरूको अलिकति छुट्टै छुट्टै मुभ छ है यसमा अदर सेक्टरमा है। एचआरएलको छुट्टै छ है। सो यहाँनिर सेक्टर एनालाइसिसमा चाहिँ के देखिन्छ भन्दा यो सपोर्ट जोनलाई भट्काएको छ, भट्काएर यसरी टेस्ट गएको छ भने यो जोनसम्म पनि फेरि आउन सक्छ है भनेर चाहिँ देखाइरहेको छ भने यसमा के छ त higher high, higher low, higher high है। यो हायर लोलाई, यो हाईलाई तोडेर नयाँ हाई बनाएको छ भने यो हायर लो कन्फर्म यहाँ छ है। ल, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टर हेर्दाखेरि के देखिन्छ त भन्दा, ल, इन्भेस्टमेन्ट सेक्टर पनि ठ्याक्क सपोर्ट जोन है। यो सपोर्ट जोनलाई भत्कायो भने वर्स्ट केस सिनेरियो हुन्छ है। सो यहाँनिर यो हायर लो कन्फर्म भएको छ, यहाँनिर यो हाईलाई तोडेर यो हाई सेट गरेको छ भने यो हायर लो यहाँ धेरै तल छ है। सो यो जोनमा एउटा के छ त भन्दा यसरी डबल टप बटन चाहिँ बनाएको छ भने यो जोनलाई अब ब्रेकडाउन दियो भने चाहिँ अलिकति राम्रो भएन। सो यहाँनिर अब कस्तो प्याटर्न बनाउन सकिन्छ त भन्दा यो जोन एकदम इम्पोर्टेन्ट सपोर्ट जोन छ, रेसिस्ट्यान्स जोन यो नजिक छ है। सो सपोर्ट जोन यो रेसिस्ट्यान्स जोन है। अब यो जोनलाई जोगाउँछ भने ट्रेड गर्ने हो भने यो टार्गेट राखेर ट्रेड गर्न पायो र stop loss, strict stop loss यो लोभन्दा तल गयो भने बेच्नु पऱ्यो है। एज अ सेक्टर वाइज हेर्दा फेरि यो सेक्टरको पनि रेसिस्ट्यान्स जोन यही नै हो। यो जोन तोड्छ भने चाहिँ बल्ल हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म जान सक्छ है। ल, यसमा नि यो सेक्टरमा पनि पर्टिकुलर स्टकलाई बढी फोकस गर्दाखेरि बेटर देखिन्छ है। ल, अब हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिसतिर लागौँ है त। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिस गर्न प्रयास गर्छु है त। ल, अब यसमा के छ त कमेन्टहरूमा हेरौँ है। एकेपिएल एएचपिसी भन्नुभएको रहेछ है, अनिल श्रेष्ठ भन्नुभएको रहेछ। ल, एकेपिएल है, एकेपिएल। ल, एकेपिएलमा के देखिन्छ त भन्दा यो जोनलाई ब्रेकआउट गरेको छ भने एउटा राम्रो कुरा चाहिँ हो है। सो यो जोनलाई ब्रेकआउट गरेको छ, सो हाम्रो मेजर रेसिस्टेन्स जोन अहिले यो जोन छ है। सो यदि तपाईँले किनिसक्नु भयो भने यो जोनलाई तोड्छ भने ठिकै छ, होल्ड गर्न मिल्यो। तोड्छ भने हामीले नेक्स्ट टार्गेट हामीले यो जोनसम्म राख्न सकिन्छ। यदि यो जोनलाई तोड्दैन भने यो जोनमा प्रफिट बुकिङको लागि हेर्नुपर्ने हुन्छ है। सो नेक्स्ट स्टकतिर लागौँ है। यसमा एकचोटि अपरेटरको एकचोटि होल्डिङ हेरौँ है त। यसमा एकेपिएलमा कसको होल्डिङ छ एकचोटि हेरौँ है त। ल, यसको 3 मन्थको डाटा एकचोटि हेरौँ। 3 मन्थको डाटा हेर्नु भने 58 नम्बरको मेजर अपरेटर देखियो, 246को प्राइसमा छ भने यसमा टोटल ओभरअल 3 इयर्सको हेरौँ है, किन भन्दा यो लार्ज क्याप स्टक हो है एकेपिएल। ल, लार्ज क्याप स्टक हो। यसमा के देखियो त 42 नम्बर मेजर अपरेटर देखियो, 7,79,000 किता छ 260को प्राइसमा भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 52,92,000 किता छ 255को प्राइसमा है। 255को प्राइसमा छ भने अहिले कहाँ छ त? 265मा छ है। सो अपरेटरको प्रस्पेक्टबाट ठिकै देख्यो भने अब यसमा राइट सेयरहरू पनि आएको छ जस्तो लाग्छ है। मैले एकचोटि हेरौँ है त, अनएडजस्टेडमा हेरौँ है। 3 वर्षको डाटा हेर्दाखेरि ल 3 वर्षमा बिचमा राइट सेयर खाएको छ, डिभिडेन्ड खाएको छ। सो उनीहरूको प्राइस एडजस्ट भएर धेरै तल हुन्छ है, प्राइस उनीहरूको धेरै तल छ। फेरि यो होल्डिङ हेरेर मक्ख परेर इन्ट्री गर्नु चाहिँ भएन है। सो सबै कुरा क्यालकुलेटेड गर्नु पऱ्यो। जस्तै यहाँनिर राइट सेयर दिएको छ, यहाँनिर कति पर्सेन्ट दिएको छ त? लगभग 10% दिएको छ। यहाँनिर कति दिएको छ? 17% दिएको छ। ल यहाँनिर कति दिएको छ? 6%। लगभग ल यो जोनदेखि हेर्ने भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष हेर्ने भने यो र राइट सेयर माइनस गरेर हेर्नु होला है यो प्राइससँग। सो यो किनकि 3 इयर्सको होल्डिङ हेरेर आयो भने यो प्राइस एडजस्ट भएर धेरै तल हुन्छ है अपरेटरको प्राइस। सो अब अहिले चाहिँ टेक्निकली के देखिन्छ भन्दा यदि तपाईँसँग छ भने हाम्रो यो मेजर रेसिस्ट्यान्स जोन हो, यो जोनमा यदि सेलिङ प्रेसर आउँछ भने यो जोनमा प्रफिट बुकिङको लागि हेर्ने, यदि यो जोनलाई ब्रेकआउट दिन्छ, राम्रो मुभ आउँछ भने यो जोनसम्म नेक्स्ट टार्गेट हुन्छ है। ल भने फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले त्यति साह्रो उपयुक्त छैन है। ल नेक्स्ट कमेन्टमा एकेपिएल एएचपिसी भन्नुभएको छ है। एएचपिसीमा के देखिन्छ त भन्दा एएचपिसी र एकेपिएल त्यस्तै त्यस्तै देखिन्छ है। किन भन्दा ल ठ्याक्कै मेजर रेसिस्ट्यान्स जोनमा आयो, सेलिङ प्रेसर जेनेरेट भयो है। अब सो यो जोनलाई ब्रेकआउट दिन्छ, सस्टेन दिन्छ भने हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म जान्छ भने यसको अब यो जोनलाई कस्तो रेस्पोन्स दिन्छ हेर्नु पऱ्यो है। भोलिको दिनमा यो जोनमा सस्टेन दिँदैन भने यदि छ भने चाहिँ हजुरले प्रफिट बुकिङको लागि हेर्नु पऱ्यो। यदि यो जोनमा सस्टेन दिन्छ भने चाहिँ सिधै यो टार्गेट हुन्छ है। भने फ्रेस इन्ट्रीको लागि अहिले यो पनि त्यति साह्रो उपयुक्त छैन है। यदि बरु यो जोनलाई बरु ब्रेकआउट दियोस् त्यसपछि हेर्न सकिन्छ है। सो ब्रेकआउट दियोस् अथवा अब अलिकति ल यही स्टक किन्ने हो भनेर हेर्नुहुन्छ भने चाहिँ एटलिस्ट पनि यो जोनसम्म आउँछ कि आउँदैन हेर्नु पर्यो। यो जोनमा आउँदा सस्टेन दिन्छ भने मात्र लिन मिल्यो, सस्टेन दिँदैन भने हेर्न मिलेन है यो स्टकलाई। र एएचपिसीमा मेजर अपरेटर को देखिन्छ एकचोटि हेरौँ है। ल एएचपिसीमा मेजर अपरेटर 49 नम्बरको अपरेटर देखियो, 5,49,000 किता छ 273को प्राइसमा भने टोटल ओभरअल होल्डिङ 44,78,000 किता छ 270को 270को प्राइसमा छ भने यसमा पनि त्यही छ है। किन भन्दा यसमा पनि डिभिडेन्डहरू दिएको छ। सो हरेक डिभिडेन्ड माइनस गरेर हेर्दाखेरि प्राइस उनीहरूको तलै हुन्छ है अपरेटरको। ल सिम्पल छ है। यो जोनलाई भोलि ब्रेकआउट दिन्छ, सस्टेन दिन्छ भने चाहिँ हजुरसँग छ भने चाहिँ यो नेक्स्ट टार्गेट ठिक छ भने यदि यो जोनमा सस्टेन दिँदैन र यो जोनमा टेस्ट आउँदाखेरि यो जोनमा सस्टेन दिन्छ भने चाहिँ फ्रेस इन्ट्रीको लागि हेर्न मिल्यो। इनकेस सस्टेन दिँदैन भने नहेर्ने है यो स्टक। ल बिएचएल एसएचइएल भन्नुभएको छ है। बिएचएल है, बिएचएलमा के देखिन्छ त भन्दा यसलाई एडजस्टेडमा हेरौँ है। बिएचएलमा के देखिन्छ भन्दा यो प्रमोटर अनलक भएर यत्रो सप्लाई आएको है। सो प्रमोटर अनलक भएर एकदम सप्लाई आयो भने छ भने यसमा सिम्पल स्ट्राटेजी है, धेरै कुरा केही हेर्नु पर्दैन, यसमा एकदम सिम्पल छ स्ट्राटेजी। यहाँनिर एउटा साइडवेज बेस बनेर बसेको छ, ठिक छ, एक्ज्याक्ट साइडवेज बसिरहेको छ भने अब यो जोन है, यो जोनमा माथि ब्रेकआउट दिन्छ भने माथि ब्रेकआउट दिन्छ भने माथि जान्छ, यो तल ब्रेकआउट दिन्छ भने तल जान्छ है। सो सिम्पल छ यसमा। अब यो बक्स प्याटर्नको ब्रेकआउट दिन्छ भने इन्ट्रीको लागि हेर्न मिल्यो भने कन्फर्मेसनको लागि यो जोनलाई तोड्यो भने, सो यो जोनमा तोड्यो भने चाहिँ अझ कन्फर्मेसन दिन्छ भने हामीले सिम्पल स्ट्राटेजी के गर्न सकिन्छ त भन्दा यदि यही स्टक लिने हो भने चाहिँ यो लो भन्दा तल स्टप लस र टार्गेट 1 यो, टार्गेट 2 यो है, यसरी है। सिम्पल छ है। यो जोन बक्स प्याटर्न फर्मेसन बनाएर बसेको जोन, यो जोनलाई यदि तोड्छ भने फर्स्ट टार्गेट हाम्रो यही नै हुन्छ। सो यो जोनलाई तोड्छ भने अझ कन्फर्मेसन हुन्छ। सो यो जोनसम्म जान सक्छ है। सो यसलाई स्क्रिनसट लिनु होला।
यो एटलिस्ट पनि है, यदि ट्रेडिङ गरिरहनु भएको छ भने एकदम डिसिप्लिनमा है, यो लोभन्दा तल स्टप लस राख्नै पर्छ है। यो लोभन्दा तल स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो है। र यसमा मेजर होल्डिङ हेर्ने हो भने यसमा एकदम लार्ज क्याप हो है, यो 3 करोड कति चान्चुन किता हो छ है बजारमा पनि। लगभग 80-90% होल्डिङ प्रमोटरको थियो है। प्रमोटर अनलक भयो भने टोटल अहिले यो सबै होल्डिङ अहिले रिसेन्ट टाइमको होला है, 3 इयर्सको राखे पनि यति नै होल्डिङ यो एक महिनामा आएको होला है। सो एकचोटि हेरौँ है, ल यो एक महिनामै आएको हो है। सो यति चाहिँ अहिले बाइङमा आएको छ भने 93 लाख किता 230को प्राइसमा बाई भएको छ भने राम्रो पाटो पनि छ। सो तर प्रमोटरसँग राम्रो होल्डिङ छ है। सो अलिकति त्यो कुरालाई पनि याद गर्नु होला भने एकदम स्ट्रिक्टली स्टप लस राखेर ट्रेड गर्नेहरूले मात्र यो स्टक हेर्नु होला। यो जोनभन्दा तल गयो भने स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो है। ल त्यसपछि एसएचइएल भन्नुभएको छ है, एसएचइएल। ल एसएचइएलको के देखिन्छ भन्दा, ल एसएचइएलमा चाहिँ के देखिन्छ त भन्दा अब नेक्स्ट टार्गेट हाम्रो यो जोनसम्म जान सक्छ है। सो यो जोनसम्म जान सक्छ भने अब यो अहिले फ्रेस इन्ट्रीको लागि चाहिँ त्यति उपयुक्त छैन है। सो हजुर चाहिँ यदि किनिसक्नु भयो भने चाहिँ यो जोन टार्गेट 1 छ, यो सबै टार्गेटहरूलाई ब्रेकआउट गरेर गएको छ त्यो। सो धेरै राम्रो कुरा हो है। सो यो टार्गेट पुग्दाखेरि कस्तो सस्टेन देखाउँछ हेर्नु होला है। यो जोनलाई पनि तोड्छ भने चाहिँ एकदम राम्रो कुरा हुन्छ है। यो जोनलाई एकदम तोड्यो भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट डाइरेक्ट यो जोनसम्म जान सक्ने चान्सेस हाई हुन्छ है। सो अहिले अब तपाईँले किनिसक्नु भएको हो भने चाहिँ यो टार्गेटमा सस्टेन देखाउँछ कि देखाउँदैन हेर्नु। यदि सस्टेन देखाउँदैन भने you can take it है, प्रफिट बुक गर्न सक्नुहुन्छ है। Great analysis sir, thank you for HSPC and UMHL profit गजबको भयो, क्रेडिट गोज टु you भन्नुभएको छ। ल बधाई छ है। र मैले हिजो अस्तिको भिडियोमा हेर्छु नि भनेर सोचेको थिएँ, को कोले उठाउनु भयो भनेर भनेको थिएँ। सो बधाई छ है तपाईँलाई साजन अग्रवालजी। Thank you sir for UMHL and SHPC भन्नुभएको छ। ल बधाई छ है तपाईँलाई पनि नवीन राईजी। एसआइसिएलको टार्गेट कति राख्दा होला सर भन्नुभएको छ। ल एसआइसिएल शिखर इन्सुरेन्स है। ल शिखर इन्सुरेन्स फन्डामेन्टली राम्रै कम्पनी हो है। यो चाहिँ फन्डामेन्टली राम्रो कम्पनी हो भने अब यसको टार्गेट अब तपाईँले कहाँनिर किन्नु भएको छ त्यो एक्ज्याक्टली खुलाइदियो भए अझ राम्रो हुन्थ्यो है। सो अब यसको नजिकै टार्गेट हेर्ने हो भने फर्स्ट टार्गेट यही नै हो, सेकेन्ड टार्गेट यो है। सो यहाँनिर के देखिन्छ त भन्दा स्ट्रक्चरको बेसमा हेर्ने भने यो जोन अहिले ठ्याक्कै सपोर्ट जोनको आसपासमा छ। सो यो जोनलाई, यो सपोर्ट जोनलाई भत्कायो भने चाहिँ हल्का वर्स्ट केस सिनारी हुन्छ। यो सपोर्ट जोनलाई भत्कायो भने यो जोनसम्म आउन सक्छ है। सो अहिलेको लागि हामीले टार्गेट हेर्ने हो भने चाहिँ यही जोन है, फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है। ल भने अल्टिमेट टार्गेट यदि यो जोनमा यसरी सपोर्ट लिएर यसरी माथि गएर यो जोनलाई तोड्छ भने नयाँ स्ट्रक्चर क्रिएट हुन्छ है। यहाँनिर यो जोनलाई तोडेपछि चाहिँ अझ कन्फर्मेसन आउँछ, बाई सिग्नलको कन्फर्मेसन आउँछ भने यो जोनलाई तोड्यो भने हाम्रो नेक्स्ट टार्गेट यो, त्यसपछि यो जोनलाई पनि तोड्छ भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट अलिकति माथि छ है। सो एकदम छिटो राइज दिन सक्ने चान्स चाहिँ यो जोनसम्म जान सक्छ यदि यो जोनलाई तोड्छ, कन्फर्मेसन दिन्छ भने। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, यो थर्ड टार्गेट भने यहाँनिर चाहिँ कन्फर्मेसन आउँछ है बाई सिग्नलको लागि। बाई सिग्नलको लागि कन्फर्मेसन आउँछ भने यो जोनमा चाहिँ यो जोनलाई ब्रेकआउट गर्छ भने चाहिँ एसआइसिएलले चाहिँ कन्फर्म बाई सिग्नल दिन्छ र टार्गेट 1 यो, टार्गेट 2 यो है। एसआइसिएलको एकचोटि होल्डिङ हेरौँ है त। यो पनि फन्डामेन्टल स्ट्रङ कम्पनी हो है। यसमा 3 इयर्सको डाटा एकचोटि हेरौँ। 3 इयर्सको डाटा हेर्ने भने 45 नम्बरको मेजर अपरेटर देखियो, 2,62,000 किता छ 834को प्राइसमा भने 10,27,000 किता होल्डिङ छ 830को प्राइसमा है। ल नेक्स्ट कमेन्टतिर जाउँ है त।
सर, हजुरको एउटा ट्रेडिङ ग्रुप बनाउनु ओपन गर्नु पर्यो भन्नुभएको छ। ल है, हजुरलाई पनि हामीसँग मिलेर ट्रेडिङ गर्न चाहनुहुन्छ, हाम्रो बेसमा ट्रेड गर्न चाहनुहुन्छ भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बरमा चाहिँ मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो हामीले त्यहाँनिर के के गर्छौँ सबै कुरा राखेका छौँ है। हजुरको इनडेप्थ मार्केट एनालाइसिस हुन्छ, ट्रेडिङ एन्ड इन्भेस्टिङको स्ट्राटेजी हुन्छ, रिस्क म्यानेजमेन्टको पाटो हुन्छ भने हजुरको पोर्टफोलियो म्यानेज, हजुरहरूको लस रिकभर गर्नेदेखि लिएर सबै कुरा हुन्छ है। सो मजाले यो नम्बरमा वाट्सएप, भाइबर सबै छ। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हजुरलाई इन्ट्रेस्टेड हुन्छ भने "I am interested on your group" भनेर मेसेज गर्नु होला है। ल, SHPC, UMHL, I have also really great analysis भन्नुभएको छ। ल, बधाई छ है सबिन राईजी। मसित नि युएमएचएल, एसएचपिसी छ भन्नुभएको छ। ल, बधाई छ है सुभाष कार्कीजी। धेरैजनाले उठाउनु भएको छ है। सो सबैलाई बधाई छ है। नेक्स्ट लेभल प्रफिट भयो युएमएचएल, एसएचपिसी भन्नुभएको छ। ल, गौरव पोखरेलजी, तपाईँलाई पनि बधाई छ है। I have UMHL, SHPC, I am so happy, thank you once again भन्नुभएको छ। ल, सन्दीप राईजी, तपाईँलाई पनि बधाई छ है। SHPC, UMHL, my best profit stock, all credit goes you भन्नुभएको छ। ल, रविन कोजुजी, तपाईँलाई नि बधाई छ है। धेरैजनाले उठाएर छ। ल, सब एकदम खुसी लाग्यो है। र हाम्रो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन कहिले पनि नलिनु होला, रिफरेन्सको लागि युज गर्नु होला है। इन्फर्मेटिभ छ हजुरको भिडियो, सिएचसिएल, एनएचपिसीको इन्ट्रीको लागि भनेर छ है। सिएचसिएल, ल, सिएचसिएलमा के देखिन्छ त भन्दा इन्ट्रीको लागि भन्नुभएको छ है। सो अब यहाँनिर के देखिन्छ त भन्दा इन्ट्रीको लागि यो जोनमा आउँदाखेरि, यो जोन भनेको कति छ, ठ्याक्कै 500को जोनतिर आएर यदि सस्टेन देखाउँछ भने you can entry है, इन्टर है। यो जोनमा सस्टेन देखाउँछ भने मात्र इन्ट्री गर्ने, किन भन्दा यहाँनिर एउटा साइडवेज बेस बनाएर ब्रेकआउट दिएको छ। सो राम्रो कुरा हो है, राम्रो पोजिटिभ कुरा हो भने यो ब्रेकआउटमा यो ग्रिन क्यान्डलमा भोल्युम पनि हाई छ है। सो यो जोनमा आउँदाखेरि यो जोनमा यदि सन्डेको दिनमा यो जोनमा आएर सस्टेन दिन्छ भने you can entry. Stop loss योभन्दा तल राख्नु पऱ्यो है, यो लोभन्दा तल स्टप लस राख्ने, यो लोभन्दा तल स्टप लस राख्ने। टार्गेटहरू चाहिँ फर्स्ट टार्गेट यो, ठिक छ, यो जोनमा फर्स्ट टार्गेट राख्न सकिन्छ है। फर्स्ट टार्गेट यो। अब यो जोनमा आएर सस्टेन दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट हाम्रो यो जोनसम्म जान सकिन्छ है। सो स्ट्रिक्टली स्टप लस राख्नु पऱ्यो है यहाँनिर, फेरि एकदम डिसिप्लिनमा गर्नु पऱ्यो है, किन भन्दा यो जोनलाई ब्रेकआउट गराएको छ, यो जोनमा आएर सस्टेन दिन्छ भने मात्र बाई गर्ने, यो लोभन्दा तल स्ट्रिक्टली स्टप लस है। ल, भने यसको होल्डिङ एकचोटि हेरौँ है त। सिएचसिएल, झिलिमे हाइड्रो पावर। ल, यसमा 65 नम्बरको मेजर अपरेटर देखियो, जसमा चाहिँ 7,03,000 किता छ 556को प्राइसमा भने ओभरअल टोटल होल्डिङ 22,47,000 किता छ 545को प्राइसमा है। ल, यो जोनमा आएर सस्टेन दिन्छ भने मात्र you can enter है। अनि एनएचपिसी पनि भन्नुभएको रहेछ है, एनएचपिसी। ल, एनएचपिसीमा के देखिन्छ त भन्दा अब हजुरले लिइसक्नु भयो भने यही हो है, फर्स्ट टार्गेट यही नै थियो। सो यो जोनमा अब सन्डेको दिनमा सस्टेन देखाउँछ भने चाहिँ नेक्स्ट टार्गेट हाम्रो यो नजिक नजिकै छ है यसको टार्गेटहरू। नेक्स्ट टार्गेट यो जोन छ, यो जोनलाई पनि तोड्छ भने बल्ल यो जोनसम्म जान सक्ने चान्सेस हाई हुन्छ है। सो यहाँनिर के देखिन्छ त भन्दा यो जोन एकदम मेजर रेसिस्ट्यान्ट जोनहरू है। सो यसमा फ्रेस इन्ट्रीको लागि चाहिँ त्यति बेटर देखेन, किन भन्दा टार्गेटको नजिकै छ है। सो होस गर्नु होला भने यसमा अब यसको ओभरअल टोटल होल्डिङ एकचोटि हेरौँ है एनएचपिसीमा। ल, एनएचपिसीमा के देख्यो त? 44 नम्बरको मेजर अपरेटर देख्यो, जसमा 2,98,000 किता छ 222को प्राइसमा भने टोटल ओभरअल होल्डिङ 22,66,000 किता छ 214को प्राइसमा है। भने अब यो जोनमा कस्तो मुभमेन्ट आउँछ है। यो जोनहरूलाई तोड्छ भने मात्र, अब तपाईँसँग छ भने चाहिँ यो जोनमा कस्तो सेलिङ आउँछ हेर्नु, सस्टेन दिन्छ भने यो नेक्स्ट टार्गेट यो जोनसम्म राख्न सकिन्छ है। ल, एनएफएसको एनालाइसिस गर्नु भन्नुभयो चाहिँ एनएफएस नेपाल फाइनेन्स हैन। ल, नेपाल फाइनेन्स पनि के देखिन्छ त भन्दा सिम्पल छ है। अब यसमा के देखिन्छ त भन्दा ल यहाँनिर स्ट्रक्चरबाट हेर्ने हो भने डाउन ट्रेन्डमा छ है, lower low lower high lower low lower high lower low lower high है। सो अब यहाँनिर के छ त भन्दा यसमा कन्फर्मेसन कुर्ने हो भने यो जोनलाई है, यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ कन्फर्म बाई सिग्नल आउँछ, टार्गेट यो जोनसम्म राख्न सकिन्छ है टार्गेट। ल, यहाँनिर के छ त भन्दा यसरी lower low lower high lower low lower high lower low lower high भएर तल जाने हो कि भनेर स्ट्रक्चरले चाहिँ देखाउँछ है। स्ट्रक्चरले यो त डाउन ट्रेन्डमा छ, सो यहाँनिर लोवर हाई बनाएर फेरि तल जान्छ कि भन्ने डर हुन्छ है। सो यो जोनलाई यदि कन्फर्मेसन कुर्ने हो यसमा बाईको लागि भए यो जोनलाई क्लियर कट ब्रेकआउट दिनु पर्यो। बरु यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामीले टार्गेट वान यसलाई राखेर जान सकियो भने, यदि तपाईँसँग छ भने यो जोनलाई तोड्दैन भने you can exit है, प्रफिट टेक गरेर निस्किने, किन भन्दा डाउन ट्रेन्डमा छ है। सो फाइनेन्स सेक्टरको पनि मैले अघि एनालाइसिस गरिरहेको छु, गरिसकेको छु, त्यसमा पनि त्यो जोनलाई तोड्छ भने मात्र फाइनेन्स सेक्टरले पनि कन्फर्म बाई सिग्नल दिन्छ है। ल, भने यसमा एनएफएसमा 3 इयर्सको होल्डिङ हेर्ने भने को देखिन्छ त भन्दा 41 होला सायद, अझै पनि 41सँग 4,88,000 किता छ 1025को प्राइसमा है। भने यो 41को यति होल्डिङ छ भनेर मक्ख पर्नु चाहिँ भएन है, किन भन्दा यसले अब प्रफिटमा भएर यो स्टक प्रफिटमा भएर यो होल्डिङ यत्तिकै राखिरहेको पनि हुनसक्छ है। जस्तै यसको ट्रेड हिस्ट्री हेरौँ है त, किन भन्दा एनएफएसमा धेरैजना फसेको छ है। सो एनालाइसिस गर्न जाने भने कहिले पनि फसिँदैन है। सो ल मैले 3 इयर्सको डाटा हेरेँ है, 3 इयर्सको डाटा हेर्दाखेरि के देख्यो त, ल 1025मा किनेर 1067मा 44 लाख किताब बेचेको छ भने 67 माइनस 25 गर्दाखेरि यत्रो लाख किताबमा फाइदा नै हुन्छ है। सो राम्रो फाइदामा बेचिसकेको छ है। 49 लाख किता किनेको थियो, 44 लाख किताब बेचेको छ भने यहाँनिर लगानी कति थियो त 5.7 अर्ब थियो, 4.76 अर्ब निकालिसकेको छ भने अब यसको एकचोटि रिसेन्ट टाइम फ्रेमको एकचोटि हेरौँ है, 1 इयर्सको एकचोटि हेरौँ, 3 इयर्सको हेऱ्यौँ। ल 1 इयर्सको हेर्दाखेरि के देख्यो त, ल है म्यासिभ प्रफिटमा बेचेको छ है। सो त्यही भएर एकदम होल्डिङ मात्र पनि हेर्नु भएन है, सबै कुरा डिटेलमा पनि हेर्नुपर्ने हुन्छ है। जस्तै यो स्टकमा के थियो त भन्दा दिपेन्द्र अग्रवाल थियो है खेलाडी, सो 41 नम्बरको मेजर अपरेटर थियो भने यसमा के छ त 44 लाख किता किनेर 41 लाख किता बेचेको छ 1095मा है, 4.87 अर्ब लगानी गरेर 4.65 अर्ब निकालिसकेको छ भने यहाँनिर प्रफिटमा राम्रो प्रफिटमा बेचेको छ है। सो अब यसमा फ्रीमा आएको किता पनि हुनसक्छ है, उसँग भाग्य भएको प्रफिट भएको किता मात्र पनि हुनसक्छ है। सो त्यो कुरा पनि वाच गर्नुहोला। र यो बेरिस जोनमा छ है, यो जोनलाई बरु ब्रेकआउट दिन्छ भने बरु कन्फर्म बाई सिग्नल दिन्छ, ब्रेकआउट दिँदैन भने you can exit है त। युएमएचएल एसएसपिसी बुम बुम फाइदा भएको राम्रो डिजर्भ मोर भन्नुभएको छ। ल बधाई छ है सुमन लामाजी तपाईँलाई पनि, मैले पनि लिएको थिएँ। ल धेरैजनाले लिनुभएको छ है, सबैलाई बधाई छ है। विशाल अवालजी thank you for your effort, we will grow together, love we will grow together भन्नुभएको छ। ल thank you so much for good comment है। Jokers green UMHL SSPC rock excellent analysis राम्रो प्रफिट भनेको छ। ल बिकी दुवालजी तपाईँलाई पनि बधाई छ है, मिठो प्रफिट भयो युएमएचएल एन्ड एसएसपिसी भन्नुभएको छ। ल गौतम गिरीजी तपाईँलाई पनि बधाई छ है, thank you so much for UMHL SSPC, I got heavy profit भन्नुभएको छ। ल thank you, तपाईँलाई पनि बधाई छ है रबिन वुडजी, राम्रो प्रफिट भएर चाहिँ एसएसपिसी युएमएचएलमा एकदम राम्रो प्रफिट भएको छ भन्नुभएको छ। ल राजेश कार्कीजी तपाईँलाई पनि बधाई छ है, धेरैजनाले उठाएर चाहिँ। सो सबैलाई बधाई छ। र हजुरको पनि कुनै पनि क्वेरी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिस हाल्न प्रयास गर्छु है।
युएमएचएल एसएसपिसी बुम बुम भन्नुभएको छ। ल प्रदीप केसीजी तपाईँलाई पनि बधाई छ है। ल एनजिपिएल र एकेपिएल भन्नुभएको छ है। एनजिपिएलको मैले हिजो अस्तिको भिडियोमा नि हालेको थिएँ है। एकेपिएल माथि भइसकेको छ है। एनजिपिएलमा के देखिन्छ त भन्दा सबै जोनलाई ब्रेकआउट गरेर गइरहेछ भने अब यहाँनिर के छ त भन्दा यसलाई हामी अनएडजस्टेडमा राख्छौँ है। ठ्याक्कै देखिन्छ है। यो जोन भनेको ठ्याक्कै मेजर रेसिस्ट्यान्ट जोन हो है। सो यो जोनलाई एकदमै वाच गर्नु है। ठ्याक्कै हेर्ने हो भने 406देखि 425को जोन है, यो एकदमै मेजर रेसिस्ट्यान्ट जोन है। सो यो जोन भनेको कहिलेको जोन हो त? राइट सेयर दिएर प्राइस एडजस्ट भइसकेको जोन हो है। सो यो जोनमा यत्रो मजाले प्राइस एडजस्ट भएको जोन हो। सो यो जोनलाई यदि तोड्छ भने मात्र हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म राख्न सकिन्छ है। सो यो जोनलाई यदि तोड्दैन भने you can profit book है, निस्किनु पऱ्यो है। निस्किनु बुद्धिमानी देखिन्छ यदि यो जोनलाई तोडेन भने, किन भन्दा अपरेटरले यहाँ राइट सेयर खाएर पनि तल आएर फेरि त्यो जोनमा लगिरहेछ भने एकदम सतर्क चाहिँ हुनु है। र एनजिपिएलमा एकचोटि होल्डिङ हेरौँ है अहिले। ल स्टक होल्डिङमा जाउँ। एनजिपिएलको ल 6 मन्थको डाटा हेरौँ है त। ल 6 मन्थको डाटा हेर्दा 38 नम्बरको मेजर अपरेटर देख्यो, 5,33,000 किता छ भने यो स्क्रिनसट लिनु होला है। 50 लाख किता होल्डिङ छ 354को प्राइसमा है। भने यो प्राइस एडजस्ट भएर उनीहरूको प्राइस तलै हुन्छ है अपरेटरको है। त्यो चाहिँ वाच गर्नु भने एकदम मेजर रेसिस्ट्यान्ट जोनमा आएको छ है एनजिपिएल, एकदमै क्लियरली वाच गर्नु होला है। ल सर आरएफपिएल र एचपिपिएल हेरिदिनुहोस् भन्नुभएको छ। ल यो दुइटा मैले अस्ति नै भनेको थिएँ है, अस्तिको भिडियोहरूमा पनि भनेको थिएँ होला। आरएफपिएलमा प्रमोटर अनलक हुँदैछ, सो एकदमै सतर्क हुनु है। यदि छ भने सकेसम्म एक्जिटको लागि नै हेर्नु होला है। सो धेरै टाइम छैन है प्रमोटर अनलक हुन लागि है। सो एकदमै होसियार हुनु भने टेक्निकली के देखिन्छ भन्दा यो इम्पोर्टेन्ट जोन हो। सो यो इम्पोर्टेन्ट जोन हो। अब यो जोनमा थोरै पनि बाउन्स आउँछ भने you can exit है। एक्जिटको लागि हेर्नु, किन भन्दा यो सेयर 100 रुपियाँमा पाएको हुन्छ प्रमोटरले, 5 गुणा प्रफिट छ। 500मा छ भने प्रमोटरको सप्लाईको पनि होस गर्नुपर्छ है। सो प्रमोटरले कस्तो सप्लाई दिन्छ बरु त्यो हेरेर बरु पछि किन्नु ठिक होला भने अहिलेको लागि चाहिँ यो स्टकबाट एक्जिटको लागि पोजिसन बनाउँदा चाहिँ बढी बेटर देखिन्छ है। भने आरएफपिएलमा सायद अपरेटरहरू पनि निस्किसक्यो होला है, त्यो एकदम होस गर्नु होला है। यसको ल सब टोटल 3 इयर्सको डाटा एकचोटि हेरौँ। ल 3 इयर्सको डाटा हेर्ने भने 84 नम्बरसँग 2,44,000 किता छ 687मा भने एकचोटि यसको सबै हेरौँ है त। आरएफपिएल ल 6 मन्थको डाटा एकचोटि हेरौँ है त। ल के देखिन्छ त भन्दा 62 नम्बरको मेजर अपरेटर थियो, जसमा 23 लाख किता किनेको थियो, 25 लाख किता बेचिसकेको छैन, किनेको जति सबै बेचिसकेको छ है। 84ले पनि 8,31,000 किता थियो किता 8,98,000 किता बेचिसक्यो है। 34ले पनि किनेको जति बेचिसक्यो भनेपछि लगभग किनेको जति सबै अपरेटरले बेचिसक्यो भने अपरेटर पनि निस्किन खोजिरहेको छ है। सो एकदम सतर्क हुनु होला, किन भन्दा प्रमोटर अनलक हुँदैछ, सो अलिकति होसियार हुनु होला है। सो यो जोनमा थोरै पनि बाउन्स आउँछ भने you can exit है। ल एचपिपिएलको भिडियो पनि हालेको थिएँ, सो एकदमै इन्फर्मेटिभ भयो होला है। सो कतिको इन्फर्मेटिभ भइरहेको छ कमेन्ट डाउन गर्नलाई। मैले यहाँनिर स्ट्रिक्टली भनेको थिएँ, यो जोन भनेको एकदम मेजर रेसिस्ट्यान्ट जोन हो, फ्रेस इन्ट्रीको लागि त्यति उपयुक्त छँदै छैन। यो जोनमा यदि सस्टेन दिँदैन भने you can exit भनेर मैले डाइरेक्टै भनेको थिएँ है, किन भन्दा डिस्ट्रिब्युसन भइरहेको थियो है। सो यहाँनिर मेजर सपोर्ट जोनलाई नि भत्काइसकेको छ भने एचपिपिएल अहिले त्यति राम्रो सिनेरियो देख्दिनँ है, सिधै यो जोनसम्म आउन सक्छ। अब यो त्यति अहिले राम्रो केसमा छैन है। सो डिस्ट्रिब्युसन सुरु हुन हुन थालिसकेको छ। सो यहाँनिर हेर्ने हो भने ल रिसेन्टली यो एक महिनाको डाटा हेरौँ है।
एसपिपिएल। ल, एसपिपिएलमा के देखिन्छ त? 26 लाख किता किनेर 58ले 36 लाख किता बेचेको छ भनेपछि 1.60 अर्बको किनेर 2.20 अर्बको बेचेको छ भने बेचेको म्यासिभ छ है। डिस्ट्रिब्युसन सुरु हुन थालिसकेको छ है। सो यो मैले अस्ति एसपिपिएलको भिडियो मैले राम्रोसित डिटेलै हालेको थिएँ, त्यसमा हेर्नु भएको भए चाहिँ एकदम अझ हेल्पफुल हुन्थ्यो। अब तपाईँले यो बाइकोलाई हेर्नुभयो होला, बाइकोलाई चाहिँ अहिले नहेर्नु होला है, किन भन्दा यो जोनसम्म आउन सक्छ। बरु यो जोनमा आएर कस्तो सस्टेन दिन्छ त्यति बेला हेरौँला है। ल, thank you for UMHL and SSPC, खतरा प्रफिट भयो भन्नुभएको छ। ल, बधाई छ है दिपेन्द्र लामाजी, धेरैजनाले किनेको रहेछ। ल, एकदम सबैलाई बधाई छ है। ग्रेट एनालाइसिस, 100% एकुरेट छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है। ल, ग्रेट एनालाइसिस सर भन्नुहुन्छ। ल, आज कमेन्ट यति नै रहेछ। ल, thank you so much for good comment. हजुरलाई मेरो भिडियो एकदम इन्फर्मेटिभ लागिरहेछ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। मजाले कमेन्ट डाउन पनि गर्न सक्नुहुन्छ। हजुरको कुनै पनि क्वेरी छ भने सकेसम्म हामी डिटेलमा एनालाइसिस गर्न प्रयास गर्छौँ है। ल, happy trading everyone. Sunday next भिडियोमा भेटौँ है त।